यदि सिक्किमको प्रशासनले, प्रहरीले चाहिँ सिक्किमको नागरिकहरूलाई, सिक्किमको विपक्षको लिडर्सहरूलाई, उहाँहरूको हाम्रो पार्टीको समर्थकहरूलाई सुरक्षा दिनु सकेन भने हाम्रो कार्यकर्ताको सुरक्षा हामी आफै गर्छौँ भनेको हगि। त्यसमा हामीले कसैलाई आक्रमण गर्छु भनेको छैन। त्यस कारणले गर्दाखेरि अब यति यति साधारण कुरा पनि बुझ्नु नसक्ने दिमाग भएको मुख्यमन्त्रीले चलाएको राज्यको हालत कस्तो हुन्छ होला। अस्ति सदर थाना परिसरमा जसरी सिटिजन एक्सन पार्टीको केही लिडर्सहरूमाथि प्राणघातक हमला गरिएको थियो, त्यस पश्चात पुलिस प्रशासनले अहिलेसम्म पनि कसैलाई एरेस्ट गरेको छैन र हामीले चिफ सेक्रेटरीलाई पनि ज्ञापन सबमिट गऱ्यौँ यो विषयमा र आज एक हप्ता भयो, चिफ सेक्रेटरी कार्यालयबाट कुनै पनि एक्सन भएको छैन। त्यस कारणले गर्दाखेरि आज हामी मजबुर भएर यहाँनिर जुन चाहिँ राजनीतिक हिंसा सिक्किममा बढेर गएको छ, त्यसको विरोधमा हामीले यो प्रोटेस्ट र्याली निकालेको आज।
सर, जुन हिंसा भएको छ, यसलाई लिएर मुख्यमन्त्रीले आफ्नो बयान दिनुभएको थियो, एउटा भाषण दिनुभएको थियो र यसमा एसकेएम पार्टीले पनि प्रेस कन्फरेन्स मार्फत भनेको छ कि सिटिजन एक्सन पार्टी आफैले यो हिंसा भड्काएर सिक्किममा अशान्ति फैलाउने कोसिस गर्दैछ भनेर है, यसमा के भन्न चाहनुहुन्छ?
त्यस्तो अब कुराहरू मुख्यमन्त्रीको मुखबाट बयान निस्किनु, अब त्यो त उहाँ आफैलाई शरम लाग्नुपर्ने। सिक्किमले कसले विश्वास गर्छ कि? यदि उहाँहरूकोमा पुख्ता सबुत छ भने हामीले भनेको छौँ कि सिसिटिभी फुटेज जारी गर्नु सरकारले, किन भन्दाखेरि यो सदर थानाको परिसरमा भएको छ, त्यहाँनिर जम्मै क्यामेराहरू छ, सिसी क्यामेरा भएको ठाउँमा एट्याक भएको छ, उहाँहरूले जारी गर्दा हुन्छ। अनि कहीँ पनि सिटिजन एक्सन पार्टी इन्भल्भ छ भने उहाँहरूले कारवाही गर्दा भयो। उहाँहरूकोमा त्यो जम्मै इन्फर्मेसन आजसम्म कारवाही किन गर्दैन र सिसिटिभी फुटेज किन उहाँले जारी गर्दैन? त्यस कारणले गर्दा यो सबै ध्यान भड्काउने कामहरू हुँदैछ र उहाँहरूको स्टेटमेन्टले स्पष्ट भयो, यो चाहिँ एसकेएम पार्टी र एसकेएम सरकारको निर्देशनमा यो हमला भएको छ भने स्पष्ट भइसकेको छ। अब मुख्यमन्त्रीलाई अब साधारण कुराको पनि उहाँ आफै होम मिनिस्टर छ, जानकारी नहुनु है। जब एउटा नागरिकको सुरक्षा प्रशासनले, सरकारले गर्दैन भने त्यति बेला आफ्नो सेल्फ डिफेन्स गर्ने हामीलाई संविधानले दिएको अधिकार छ। हामीले आफ्नो सुरक्षा हामी नै आफै गर्नु सक्ने अधिकार छ। त्यस कारणले गर्दाखेरि हामी हाम्रो सुरक्षा आफै गर्छौँ भन्ने कुरा यो विवादको कुरै छैन अघि। र यो चाहिँ उहाँहरूले हो, यदि सिक्किमको प्रशासनले, प्रहरीले चाहिँ सिक्किमको नागरिकहरूलाई, सिक्किमको विपक्षको लिडर्सहरूलाई, उहाँहरूको हाम्रो पार्टीको समर्थकहरूलाई सुरक्षा दिनु सकेन भने हाम्रो कार्यकर्ताको सुरक्षा हामी आफै गर्छौँ भनेको हगि। त्यसमा हामीले कसैलाई आक्रमण गर्छु भनेको छैन। त्यस कारणले गर्दाखेरि अब यति यति साधारण कुरा पनि बुझ्नु नसक्ने दिमाग भएको मुख्यमन्त्रीले चलाएको राज्यको हालत कस्तो हुन्छ होला, यो सारा सिक्किमले यो बुझ्नुपर्ने समय आएको छ। यो माग सरकारलाई केही राख्नु छैन, उहाँले केही गर्दैन, हामीलाई थाहा छ। यो प्रोटेस्ट यो चाहिँ के भन्दाखेरि चाहिँ लोकतन्त्रमा हगि जनता चाहिँ यहाँको मालिक हो हगि र सत्तामा बस्नेहरू मालिक होइन। त्यस कारणले गर्दा हामी त जनतालाई आह्वान गर्नको निम्ति यो र्याली आयोजना गरेको कि अब जनता आफै जाग्नुपर्छ, जनता अगाडि आउनुपर्छ र जनता अगाडि आएर हगि यो सरकारले जसरी सत्ताको दुरुपयोग गर्दैछ, त्यो दुरुपयोगबाट बचाउनको लागि जनता अगाडि आउनुपर्छ। किनभने लोकतन्त्रमा, प्रजातन्त्रमा चाहिँ एकताल भोट दिएर 5 सालको सरकार बनाउनु मात्रै जनताको जिम्मेवारी होइन। प्रत्येक दिन हाम्रो संविधानले दिएको हक अधिकारको रक्षा सुरक्षा गर्ने काम पनि आम नागरिकको र यही कुरा बताउनको निम्ति मात्रै हामीले आज र्याली गरेको। अब यो चाहिँ सरकार पक्षले तय गर्ने कुरा हो हगि र जस्तो उनीहरूले खेला खेल्छ, हामी पनि त्यसमै जानुपर्छ। त्यस कारणले गर्दा हामीले एउटा नारा मुर्दाबाद जिन्दाबाद नलाउने हगि, खालि नारा नलाउने भन्ने त्यो कुरा मात्रै हो। जस्तो हामीले पार्टी खोलेको दिन भारत माता की जय हगि, सिक्किम आमा की जय, यो नारा हामी लगाएको हो नि। नारा भन्नाले चाहिँ नेगेटिभ नारा नलाउने भन्ने कुरा। तर जुन तरिकाले यो सरकारले दमन गर्दा 7 सालमा, यो त जनताको हगि, उहाँहरूले नै भन्थ्यो जनता इमोसनल आउटब्रस्ट जनता हुँदैछ। त्यस कारणले गर्दाखेरि हामीले यो कुरामा धेरै कुराहरू हामीले सुधार ल्याएको छौँ। त्यस कारणले गर्दाखेरि हामी नेगेटिभ नारा नलाउने हो, तर पोजिटिभ नारा जुन चाहिँ कुरा चाहिँ सन्देशमूलक कुराहरू छ कि यो नारा चाहिँ सन्देश हामी दिँदैछौँ र सन्देशमूलक कुराहरू त यो त राजनीतिमा चल्छ। सन्देशमूलक यो त सन्देश हो जनतालाई कि यो नाराको रूपमा होइन, जनताले चाहिँ सन्देशको रूपमा लिने हाम्रो आग्रह छ।